Hey guys, come back Qatar. Qatar हामी काम गर्न आएको थियो होइन, यो घाम नसहनु सकेर होइन, तेरो अब नेपाल लाग्छ फिर्ता जस्तो जान विचार चाहिँ गरिरहेको छ। अब के हुन्छ मलाई पनि थाहा छैन, जान्छु कि जाँदिनँ फिर्ता जान्छु कि जाँदिनँ नेपाल, त्यो थाहा भएन होइन। तर कतारमा ओभर घाम चाहिँ हेर्नु न, घाम खतरा छ होइन। मुन्ना दाइ होइन पुरै टाउकोमा हात राखिरहेको छ, पुरै घाम लागिरहेछ। अनि मुन्ना दाइ के यसो हाम्रो गाइजहरूलाई भन्नु खोज्नुहुन्छ? यसो हाम्रो गाइजहरू नरोस् क्या, कतारमा आएर नरोस्, नरुन नपरोस्।
बरु है साथी हो, एकदम दुबई ओमान उतातिर जानु, तर कतार चाहिँ नआउनु यार। कतारको नियम पनि धेरै खतरा छ। प्लस भनेको तपाईँ जुन काम भनेर आउनुहुन्छ, यत्रो मेन पावरलाई पैसा दिनुहुन्छ, त्यत्रो पैसा तिरेर पनि तपाईँ त आएर काम राम्रो पाउनुहुन्न। हामीले नि 3 लाख जति हाम्रो पैसा दिएको, म 3 लाख, यो भाइले 3 लाख दिएको है, 6 लाख पैसा दिँदाखेरि काम राम्रो पाएको छैनौँ।
जम्मा 6 लाख है। त्यो
काम हामीलाई त्यहाँबाट, म चाहिँ किचनको हेल्पर हो, उहाँ चाहिँ तपाईँको अब क्लिनर हो, तर उहाँलाई अहिले काम के दिएको छ भने tile helper, Load unload त्यस्तो, अनि उसको खुट्टा भाँच्छ या के हुन्छ, कम्पनीले रिस्क लिनु छैन।
टाइल हेल्पर दिएको छ क्या, tile helper.
त्यस्तै मेरो पनि काम छ स्लिपर्स एन्ड कार्पेट रक्स है, त्यो काममा पनि डेन्जर रिस्क छ। त्यसमा मेरो फेरि लेबर छ। लेबर भनेको पछि पछि तपाईँले अब जुन काम गर्नुपर्छ, जुन वडा त्यही गर्नुपर्छ। त्यो काममा मलाई कमसेकम प्रायः एउटा 60 केजीको छ, एक्लै सिधा पारेर एक्लै हाल्नुपर्छ, कसरी गर्नु गाइस है? त्यही भएर भन्छु यो मेन पावरलाई पैसा दिनुभन्दा अगाडि सोच्नु।
अलिक सोचो बुझेर आउनु क्या, कतार हो
यो कतार भनेपछि नि नआउनुहुन्छ। कतार भनेको कसको लागि? पुरानो जो मान्छे हो उनीहरूलाई ठिक हो, उनीहरूको स्यालेरी पनि ठिक हो।
त्यसको लागि हो, तर नयाँ मान्छेको लागि होइन है गाइस।
बट अझै एउटा कुरो हामीलाई के भन्नु थियो भने 1300 रुपियाँ स्यालेरी दिन्छ, बेसिक स्यालेरी 1300 रुपियाँ।
अनि खाना त यो कम्पनीबाट खाना दिन्छ फ्री अरे, त्यो पनि हाम्रो भने जस्तो कुरो भएको छैन होइन गाइस। अब दाइले धेरै बोला अलिक गलो होला कि, म भन्छु तपाईँहरूलाई होइन, हामीहरूलाई केबिसीमा के भन्थ्यो होइन, 1300 रुपियाँ भनेको थियो होइन सेलेरी अनि खाना अरे यो कम्पनीबाट, तर भने जस्तो केही भएको छैन होइन, बुझ्नुभयो नि।
यार घाम यार
त्यो मेन पावर फेरि कुन हो होइन, म तपाईँलाई अहिले लास्टमा भन्छु, पहिले होइन सब कुरा तपाईँहरूलाई जानकारी दिन्छु है गाइस म होइन। अनि दोस्रो कुरो के भयो, यहाँ फेरि काम गर्दा अरे तपाईँको चेन्ज पनि अरे काम गर्दैन है, बुझ्नुभयो नि, काम पनि चेन्ज गर्दैन, त्यो यस्तो घाममा काम गर्नुपर्छ गाइस।
रिङ्गटा लाग्दैछ यार।
अनि त्योभन्दा त हाम्रो नेपालै राम्रो छ, नेपालमा त्यही 30-45 हजार कमाउँछु बिन्दास, रुख अलिक कम्ती नै कमाउँछु, तर यस्तो घाममा किन गर्नु काम भन्नु त? यस्तो घाममा गऱ्यो भने त मान्छे मर्छ क्या, बुझ्नुभयो नि। त्यही भएर गाइस तपाईँहरूलाई म त्यही भन्छु, कोही नयाँ मान्छे होइन आउनु खोज्नु हुँदैछ भने कतार, प्लिज रिक्वेस्ट गर्दैछु होइन, रिक्वेस्ट गर्दैछु क्या, तपाईँहरू नआउनु होला है कतार है।
यो मेन पावरले लास्टै फ्रड गरिरहेछ साला। हामी मिडल क्लास मान्छेलाई एकदम।